यो हो कृष्णपुर 1 दोमिल्ला शिरपुर, दोमिल्लाको एकदम उत्तरी भेग शिरपुर।
कञ्चनपुरको सिधा उत्तरी भेग, उत्तरी भेग हो।
बाजेले चाहिँ यहाँमा आफ्नो छरछिमेकमा आफ्नो टोल गाउँमा भएका समस्याहरू के के छन् भन्नुहुन्छ। विशेष गरी चाहिँ उहाँले पानीको चाहिँ यहाँ एकदमै साह्रै समस्या भएको बताउनु भएको छ।
समस्या छ।
कस्तो छ बाजे?
कुरा यो छ कि हामी अब कञ्चनपुर यो उत्तर भेगमा यो
यो ठेगाना मैले भनिसकेँ, कृष्णपुर वार्ड नम्बर 1 दोमिल्ला
यो वडा नम्बर यो हो
शिरपुर।
शिरपुर, शिरपुरको लास्ट घर छ हाम्रो। यो यसमा हाम्रो पानीको धेरै अभाव छ। म हुँ असमको रणवीर साउद, रणवीर साउद, रणवीर साउदको घर हो यो, झोपडी हो।
धनवीर साउद, ए रणवीर साउद, बाजेको नाम म बिर्सिएँ। तर बाजे यहाँ पानीको समस्या त छ होइन?
यसमा छ
हजुरको घरबाट त लगभग यहीँनिर छ धारा। यो त यो सानो एउटा खोल्सा जस्तो छ, यहाँनिर धारा छ, तर त्यो धारामा पनि जहिले पनि भिड हुँदो रहेछ।
धारा छ त्यो अब बर्खा भिड हुँदो कि त्यो पानी पाइँदैन कहिले त, अब त्यो टुट्छ त्यहाँ, बाँच्छ कोही भाँच्छन् त्यहाँ, त्यो
टुट्छ भन्नाले धाराको पाइप माथिबाट नै?
छुट्छ, पानी छुट्छ।
ए
अब वर्षाको दिनमा त आउँदैन, 3-4 महिना लाग्छ त्यो बनाउनु, सारा खोल्नु पऱ्यो।
ए अनि त्यति बेला चाहिँ यो बर्खामा पानी नआयो भने कहाँबाट खाने त पानी?
यो कहाँबाट केही पानी खान्छौँ, दोधारीको पानी त्यही खान्छौँ।
केही न केही। ए ए
त्यो 2-3 महिना लाग्छ त्यो सारा लाइन खोल्नु पऱ्यो, त्यो पाइप खोल्नु पऱ्यो, त त्यति हुन्छ त्यो खोलाको पानी है, बुझिँदो त्यसो।
ए पाइप पनि बुझिँदो होला कहिलेकाहीँ होइन? यो मुहानबाट ल्याएको धारा होइन?
मुहानबाट छ, मुहान छ, यसो खुलै छ, तल खोलामा जोडिएको छ, खोलामा
यहाँनिर एउटा अलि अगाडि एउटा ट्याङ्की पनि बनेको छ, सुचारू भएको छैन अहिलेसम्म होइन? यो कहिलेसम्म सुचारू हुन्छन् भन्छन् नेताहरू?
खानेपानीको टङ्की बनाएका छन्, 2 टङ्की बनाएका छन्। अब त्यो पाइप त हालेको छ रे सोचेर पानी। अब यो घर घर लिने पानीको पाइप स्याएको छैन, खनिएको छैन।
ए
खै कहिले आउने हो, अब त्यहाँ आउने हो कि होइन। सरकार यस्ता बदली हुन्छन्, बालेन शाह भन्ने अब त्यो उनले गरिदिया एकदम राम्रो हुने थियो, त्यो राम्रो हुने के
राम्रो हुन्थ्यो पक्कै पनि बाजे, राम्रो होला। विकास निर्माणका कामहरू बिस्तारै हुँदै गर्छन् होइन? अब त्यो पानी, यो खाने पानीको ट्याङ्की नजिकै छ यहाँनिर, सायद 4-5 मिनट लाग्छ होला होइन पुग्न त्यहाँ? अब त्यो पानीको चाहिँ साह्रै समस्या के यो ठाउँमा एकदम।
5 मिनट लाग्छ नि।
हेर्दाखेरि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, पुरै उतादेखि लिएर यता माथिपट्टि उत्तरपट्टि पुरा एकदम सी टाइपमा के यो पहाड देखिन्छ। माथि हेर्नुहोस्, रमणीय पहाड नजिकै 20-25 मिनट लाग्छ हिँडेर भन्नुभएको छ बाजेले होइन?
पहाड कि 20-25 मिनट लाग्छ।
20-25 मिनटमा पुग्न सकिन्छ। यति रमणीय शान्त चराचुरुङ्गी वरिपरि कराइरहेको आवाज हामीले अहिले पनि सुन्न सकिन्छ। तर पानीको चाहिँ साह्रै समस्या। अब पक्कै पनि अरू बाटोघाटो अन्य कुराहरू के छन्?
पानीको समस्या छ। पहिलो बाटोघाटो त बनिएकै छ, यो बनाएको पक्की बनाएको छैन, कसी छ खुले पिच त्यो बाटो त खुलेकै छ।
अब सामान्य बाटो खुलेको छ, पिचहरू भएका छैनन् भन्ने कुरा हो।
रहेछ हाम्रो त बिचमा घरबारी अब यतै छौँ, उता पनि छ घर, माथि पनि छ, उहाँ नाति रहन्छन्।
उता एउटा घर छ, एउटा घर यहाँ बस्नुहुन्छ, बाजे बजै अलग्गै बस्नुहुन्छ। मैले यो एउटा सूचना जानकारी र समाचार भन्दा पनि एउटा ब्लग टाइपले मैले यहाँको मान्छेको जीवनस्तर, जीवनशैली होइन, यहाँ भएका समस्याहरू के छन् भनेर यो कसैको विरोध नगरेर सम्बन्धित निकायको ध्यानाकर्षण समेत नगराउने तरिकाले खालि यति हेरिदिएर यहाँको जीवनशैली तपाईँहरूले देख्नुहोला, बुझ्नुहोला भनेर मैले हो भनेको।
बुझ्नु होला, यो शैली अब
हामीले कसैको विरोध गरेको पनि होइन, बन्नुपर्छन् विकास निर्माणका कार्यहरू समयसँगै आफै बिस्तारै अगाडि बढिरहेका हुन्छन्। अब राजनीतिक कर्मी नेताहरूले मान्छेहरूले तिनीहरूलाई अलिक गति दिने मात्रै हो, तर ती हुनुपर्छन् समयमा, यो सबैको भनाइ हो। त्यसो भए मेन खानेपानीकै समस्या छ, मान्छेहरूले जसरी पनि आफ्नो जीवनशैली यहाँ जिइरहेका छन्।
समस्या कमसेकम 100 मान्छेलाई आवश्यक छ यहाँ पानी। नल्कामा पानी कति आउँदैन यहाँ।
लगभग 100वटा घर। एकजना भर्खरै यहाँनिर दिदी जानुभएको थियो यही बाटो हुँदै, बिहान 10 बजे म कपडा धुनको लागि यहाँ आएको हुँ, अहिले सायद 1:30 2 बज्न लाग्यो, यति बजे फर्कियो भन्नुहुन्थ्यो। यहाँनिर धारा छ, मैले त्यहाँ पुगेर हजुरलाई देखाउन सकिनँ। यो खोल्सा जस्तै यो सायद 2 मिनट हिँडेपछि यो खोल्सामा धारा छ, त्यहाँ त्यस्तो लाइन लागेको हुन्छ, बिहानदेखि साँझसम्म लाइन लाग्छ होइन त? ए यस्तो छ। ल बाजेले पनि आफ्नो ठाउँका केही कुराहरू भन्नुभयो, हजुरलाई पनि धन्यवाद छ है त।
बताइदिएको छौँ, बताइदिएको।
ल।